उहाँलाई चाहिँ यही नाटमै हामीले जबको व्यवस्था गरिदिएको छौँ। उहाँले जब पाउनुहुन्छ सिधै जित्ने बित्तिकै। फर्स्ट, सेकेन्ड, थर्डलाई हामीले यसरी तिनवटा अपर्च्युनिटी हामीले यसरी दिएको छौँ। र यसबाहेक चाहिँ दुईजना कन्टेस्टेन्ट, जस एकजना चाहिँ अर्गनाइजर्स चोइस र एकजना चाहिँ मोस्ट फोटोजेनिक भन्ने सब टाइटललाई चाहिँ हामीले विशाल भण्डारीको डाइरेक्सनमा म्युजिक भिडियोमा चान्स दिन्छौँ। जसले पनि त्यो सब टाइटल जित्नुहुन्छ त्यो दिन उहाँले विशाल भण्डारीको डाइरेक्सनमा त्यो म्युजिक भिडियोमा अफर काम पाउनुहुन्छ, जब भिडियो गर्नु पाउनुहुन्छ है। अनि यसबाहेक अझ हामीले इलिजिबल क्यान्डिडेट्स भनौँ न, जो पनि इलिजिबल हुन्छ 19जनामा जो पनि इलिजिबल हुन्छ उहाँलाई पाँचजना, उहाँहरू पाँचजनालाई नेसनल र इन्टरनेसनल एयरलाइन्सको लागि अन्तर्वार्तासम्मको होइन, अन्तर्वार्तासम्मको सेवा चाहिँ हामी उपलब्ध गराइन्छौँ। त्यहाँसम्म, त्यहाँबाट उहाँहरूले के गर्नुहुन्छ होइन, इन्टरभ्यूसम्म चाहिँ हामी उपलब्ध गराइन्छौँ पाँचजना राम्रो इलिजिबल कन्टेस्टेन्टलाई। त्यो पाँचजना इलिजिबल कन्टेस्टेन्ट चाहिँ हामी टिम, म्यानेजमेन्ट टिम, जुन नाट र विश्व मिडियाको म्यानेजमेन्ट टिम छौँ, हामीले नै छान्छौँ। र यसबाहेक अझै हामीले दिएको भनेको चाहिँ नाटको स्कलरसिप हो। अर्गनाइजर्स चोइसलाई नाटको जुन एउटा कोर्स गर्नलाई 1,60,000 रुपियाँ लाग्छ। त्यो कोर्स पढ्नलाई 1,60,000। जुन नाट भनेको चाहिँ हाम्रो सिटी एन्ड गिल्ड्सबाट अनुबन्ध प्राप्त हो होइन, युकेको युनिभर्सिटी सिटी एन्ड गिल्ड्सको हो। त्यसको त्यसबाट स्कलरसिप पाएर एकजना अर्गनाइजर्स चोइसले 1,60,000को स्कलरसिपमा नाटमा पढ्नु पाउनुहुन्छ। अब त्यो चाहिँ अर्गनाइजर्स चोइसले अब कन्टेस्टेन्टहरूलाई हामी धेरै तरिका छ त्यो कसरी निकाल्ने, को चाहिँ बेस्ट हुन्छ भन्ने कुरा, त्यसको लागि पनि हामी धेरै प्रक्रिया छ, त्यो प्रक्रियामा जान्छौँ। र यसबाहेक हामीले सब टाइटल्सहरूको पनि व्यवस्था गरेको छौँ। मोस्ट ट्यालेन्ट सब टाइटल भन्ने चाहिँ हामी भोलि ट्यालेन्ट राउन्ड गर्छौँ, त्यसबाट हामी मोस्ट ट्यालेन्टेड सब टाइटल दिन्छौँ। र बेस्ट वर्क भन्ने हाम्रो कोरियोग्राफरले दिनुहुन्छ, बेस्ट पर्सनालिटी, यो लगायत यो चाहिँ हामीले सब टाइटल दिएको छौँ। अनि फाइनल हाम्रो 5 गते 9 बजेदेखि हामीले तिन कुनेको इभेन्ट्स के अरे रोयल इभेन्ट्समा गर्दैछौँ।
ल्यान्डमार्क
ओके, यति थियो हाम्रो होइन।
Blood donation.
र आजको प्रोग्रामको बारेमा चाहिँ हामीले YBEA Youth for Blood and Environment Awareness एउटा एनजिओ अनि नाटको सहकार्यमा हामीले आज ब्लड डोनेसन कार्यक्रम पनि गरेको थियौँ, जसमा नियरली 50जनाले आज ब्लड डोनेट पनि गर्नुभयो। हाम्रो कन्टेस्टेन्टहरूले र बाहिरबाट आउनुभएको गेस्टहरूले, हाम्रो सरहरूले, सबैजनाले आज हामीले ब्लड डोनेसन काम गरेको थियौँ। किनभने हाम्रो कन्टेस्टेन्टलाई चाहिँ सोसाइटी, सोसियल कुरामा पनि हामीले इन्भल्भ गराउनु छ, सोसाइटीमा के भइरहेको छ भन्ने जानकारी दिनलाई ब्लड डोनेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई हामीले त्यो दर्शाउन आज हामीले ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ। र यसबाहेक पनि अझ हाम्रो ट्रेनिङ ग्रुमिङ सेसन चलिरहेको छ, हामीले पब्लिक स्पिकिङको क्लासेसहरू पनि दिइरहेको छौँ होइन। हामीले चाहिँ के गर्नु खोजिरहेको छौँ यो इभेन्टमा चाहिँ, हाम्रो कन्टेस्टेन्टले जब ग्रुम भएर निक्लिनुहुन्छ, हाम्रो 30 दिनको जुन ग्रुम भएर निक्लिनुहुन्छ, विनर सायद एकजना, दुईजना, तिनजना बन्नुहुन्छ, तर 30 हाम्रो 19जनै कन्टेस्टेन्टले एउटा प्लेटफर्म पाउनुहोस्, हामीले त्यो लेभलको ट्रेनिङ दिएको छौँ। र त्यो ट्रेनिङ पाइसकेपछि उहाँहरूले मार्केटमा जहाँ जाँदा पनि उहाँहरूको सर्टिफिकेट जुन पाउनुहुन्छ, ट्रेनिङ लिएको सर्टिफिकेट उहाँहरूले पाउनुभएको क्वालिफिकेसन जुन आफूसँग उहाँहरूले सिक्नुभएको कुराहरू इम्प्लिमेन्ट गर्दा उहाँहरूलाई जहाँ पनि जब गर्न जाँदा होस् या जे गर्न जाँदा पनि मार्केटमा सजिलो होस्, राम्रो होस् भनेर हामीले त्यो ट्रेनिङ दिएको छौँ र हामीले फोकस पनि त्यसैमा गरेको छौँ। यति नै थियो हाम्रो इभेन्टको बारेमा होइन।
म्यामलाई यसो।
ओके, अब म केही कुरा भन्न हाम्रो म्यामलाई पनि गर्न चाहन्छु।
हेलो, नमस्कार एभ्रिवान। फर्स्ट म आफै आफूलाई नै इन्ट्रोड्युस गर्न चाहन्छु। मेरो नाम कृति तिमल्सिना थापा हो। म ex crew member of Qatar Airways, जहाँ मैले 8 इयर्स काम गर्ने मौका पाएँ र 8 वर्षको अन्तरालमा जे जस्तो मैले अनुभव गरेँ about the air hostess, about the cabin crew, जुन अपर्च्युनिटीले मेरो जिन्दगीमा चेन्ज ल्यायो, जुन अपर्च्युनिटीले मेरो परिवारमा परिवर्तन ल्यायो, that's why like I'm very grateful to Qatar Airways कि उहाँहरूले एउटा नेपाली क्यान्डिडेटलाई अपर्च्युनिटी दिनुभयो र I'm standing here in front of all this student. र एट this point म as an instructor म नाटमा उभिरहेको छु र बच्चाहरूलाई मैले मेरो जे जस्तो अनुभव भयो, ती अनुभवहरू बच्चाहरूसँग सेयर गरिरहेको छु र I'm very proud enough to be a cabin crew. अनि क्याबिन क्रुको जब के हो र क्याबिन क्रुबाट हुने बेनिफिट्सहरू र हामीले देशभित्र ल्याउने रेभिन्यू जुन लिएर आउँछौँ हामीले, that what is the actually cabin क्रुको job function चाहिँ, it's not only about the glamour, it's not only about the work, it's not only about the face, it's not only about the looks, it's about your talent, it's about your skill. यो ग्रो गर्नुपर्छ भन्ने मेसेज लिएर म यो इन्स्टिट्युटमा आएको छु। एन्ड this is यो चाहिँ मेन टार्गेट अफ नाट्स हो हाम्रो इन्स्टिट्युटको। र एज he already shed कि हामी युकेको सिटी एन्ड गिल्ड्स बाट चाहिँ हामी एफिलिएसन छौँ।
So it's like they are getting an international certificate. City and Guild चाहिँ worldwide internationally aviation field मा चाहिँ well renowned छ। So they are looking for the candidate who are trained from the City and Guilds. So यसबाट चाहिँ हामीलाई के हुन्छ, हाम्रो नेप्लिज क्यान्डिडेटहरू, हाम्रो चिल्ड्रेनहरूले चाहिँ इन्टरनेसनल लेभलमा फाइट गर्न पाउँछन्। उनीहरूले त्यही लेभलको स्किल्डहरू हामी उनीहरूलाई यहाँ डेभलप गराउँछौँ र त्यो लेभल अनुसार चाहिँ they will internationally, they will fight, they will capable enough to fight internationally and then they will get the opportunity. अब यो अपर्च्युनिटीले के फरक पर्छ त भन्ने कुरा धेरै फरक पर्छ। जस्तो म as an example, as a cabin crew, मेरो फ्यामिली ब्याकग्राउन्ड, जसरी मलाई इकोनोमिकली सपोर्ट, जुन रेभिन्युज मैले ब्याक टु my country ल्याएँ, जुन एक्सपिरियन्स मैले गेन गरेर ल्याएँ, जुन कुरालाई मैले अहिले सेयर गरिरहेको छु, definitely they will get that opportunity, they will be in that position one day and then they will come back and then give something extra to their country. Okay, this is what I believe. City and गिल्ड्सको अर्को के छ भने हाम्रो यो भोकेसनल ट्रेनिङ, हाम्रो मेन टार्गेट भनेको स्किल्ड म्यान पावर प्रड्युस गर्ने हो। ओके, हाम्रो एजुकेसन ब्याकग्राउन्डमा धेरै थोरै विक पोइन्टहरू छ, जहाँ हामी moral values, ethic, manner, discipline का कुराहरू चाहिँ भुलिरहेको छौँ। मात्र एउटा बुकिस नलेजमा हामी मोर डिपेन्ड गरिरहेछौँ। Above than that we need a very skilled knowledge, एउटा moral values, ethic, manner, discipline र स्किल्ड पर्सनालिटी कसरी डेभलप गर्ने भन्ने कुराहरू चाहिँ we are more focused on that in NATS. हाम्रो इन्स्टिट्युटबाट हामी यसरी फोकस भएर अगाडि बढिरहेको छौँ। So for that purpose we need definitely help from every part of this country. हरेक क्षेत्रबाट हामीलाई यो सहयोग चाहिन्छ र we definitely promise you that when we produce, we will produce a very skilled personalities. By the way, अनि हामीले यो कन्टेस्ट सुरु गर्नुको पछाडि चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ के हो त भने what is an air hostess भन्ने कुरा चाहिँ हामीले प्रेजेन्ट गर्नु खोजेको हौँ। जस्तो डेफिनेटली अहिले त नेप्लिज सोसाइटी पनि धेरै वाइड ओपन भइसकेको छौँ, यसको भ्याल्युज, यसको इम्पोर्टेन्स बुझिसक्नु भएको छ हाम्रो सोसाइटीले। Still like we want to more focus on air hostess. What do you mean by air hostess? Okay, we are not only the glamour crew. Yes, we are the frontliner. We are facing the customers. We are represented of an airliners. Above than that, we are safety and security personality भन्छौँ हामी आफूले आफूलाई। किनभने हामीले every day we are carrying above like 300 to 600 to 800 passengers every day from one destination to another destination. And all those passengers are depending on us for their safety. हो, यो मेन प्रपोजलाई, टार्गेटलाई लिएर हामी यो इन्स्टिट्युट रन गरिरहेको छौँ। र यो हामीले कन्टेस्ट गरेको पनि at least through some certain medias, through some certain ways चाहिँ यो मेसेज चाहिँ हामी कन्भे गरौँ in our society. So what's the value of air hostess भन्ने कुरा। सबै डक्टर हुन सकिँदैन, सबै नर्स हुन सकिँदैन, सबै भनौँ न इन्जिनियर हुन नसकेला। सो जसरी यो पार्टको भ्याल्यु छ हाम्रो सोसाइटीमा, एउटा एयर होस्टेसको पनि त्यही भ्याल्यु छ। त्यही मेसेज हामी क्यारी गरौँ भनेर चाहिँ हामीले this programme start गरेका हौँ। So this is what we are expecting from you all, so that we will carry a better message to the society. भोलि राम्रो क्यान्डिडेट्सहरू यो फिल्डतिर आउन्, एभिएसन फिल्डतिर, र हाम्रो नेप्लिज एभिएसन फिल्डमा पनि प्लस पोइन्ट हुँदै जाओस् भन्ने चाहिँ हाम्रो इच्छा हो। This is what we try to do and then we need all your help. Thank you very much.
Okay, हामीले नाटको बारेमा पनि केही जानकारी दियौँ, हामीले विश्व मिडियाको बारेमा पनि केही जानकारी दियौँ र हामीले नाट मिस एयर होस्टेसको बारेमा पनि केही जानकारी दियौँ। अब हामी चाहन्छौँ हजुरहरूलाई पनि यस विषयमा केही प्रश्न छ, किनभने हामीले सबै कुरा भन्नु नसकेको पनि हुनसक्छौँ, सबै कुरा नअटाएको पनि हुनसक्छौँ। केही प्रश्न छ भने हजुरहरूले पनि हामीसँग राख्दा हुन्छ।
के अरे मैले जान्न खोजेको चाहिँ, म डिबी खड्का नेपाल लाइभ.कमबाट। के अरे जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरू एयर होस्टेसको तालिम लिइसकेका, लिइरहेका वा फ्रेस के हुनुहुन्छ?
ए ओके, यस्तो हुन्छ, कतिजनाले एयर होस्टेसको ट्रेनिङ लिइसक्नु भएको पनि हुनुहुन्छ, कतिजना लिँदै पनि हुनुहुन्छ र कतिजनाले लिनु पनि भएको छैन कि। तर हामीले के गरेको छौँ भने सबैजनालाई एउटा 20 देखि 25 दिनको हामीले एयर होस्टेसको ट्रेनिङको प्याकेज पनि बेग्लै उपलब्ध गराएको छौँ। जस्तै यहाँ हाम्रो दिनमा 3.5 घन्टाको ट्रेनिङ हुन्छ। 3.5 घन्टाको ट्रेनिङमा 1.5 घन्टाको चाहिँ हरेक दिन म्यामले, प्रीति तिमल्सिना म्यामले हरेक दिन एयर होस्टेस क्याबिन क्रुको ट्रेनिङ पनि, एभिएसन सम्बन्धीको ट्रेनिङ पनि दिनुहुन्छ र त्यो भइसकेपछि उहाँहरू आफ्टर this event उहाँहरूले त्यसको सर्टिफिकेट पनि पाउनुहुन्छ। एयर होस्टेसको 25 दिन कि 20 दिन जुन हामीले ट्रेनिङ एउटा अवधि हामीले हावर छुट्याएको छौँ, त्यति घन्टाको सर्टिफिकेट पनि उहाँहरूले पाउनुहुन्छ।
मैले जिज्ञासा किन राखेको थिएँ भने जस्तो फ्रेस मान्छेले उहाँहरूमध्ये फ्रेसले टाइटल जित्यो भने जुन एयर के अरे तुरुन्तै गोमा एयरले उहाँलाई जब दिन्छ भनेको छ, त्यसको चाहिँ तालिम लिनुपर्छ कि पर्दैन?
हजुर हजुर,
उहाँहरूले तुरुन्तै यतिले पुग्छ?
पुग्छ होइन?
त्यसको लागि के हुन्छ भने तपाईँको यो टाइप अफ एयरक्राफ्ट भन्छ कि त्यो टाइप रेटिङ गर्नुपर्छ। जस्तो उहाँको अब गोमामा एक किसिमको जहाज छ, अरू एयरलाइन्स जानु भने टाइप गर्नुपर्छ। जस्तो यतिमा जानु भने तपाईँको J41 छ, ट्विन छ, डनियर छ, एटिआर छ, टाइप रेटिङ गर्नुपर्छ उहाँले। टाइप रेटिङ भनेको अब भनौँ न ओपन इमर्जेन्सी कता कता छ, त्यसको इमर्जेन्सी ढोका कता छ भने त्यो चाहिँ एउटा भनौँ न about SOP class only 4-5 days class हुन्छ। एयरलाइन्स आफै दिन्छ, जति तपाईँ ट्रेनिङ जति गरे पनि एयरलाइन्सको आफ्नो एसओपी एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर ट्रेनिङ दिनुहुन्छ। त्यसको लागि चाहिँ
मतलब जस्तै उहाँ विनर जो पनि विनर बन्नुहुन्छ उहाँहरूले एयर क्याबिन क्रूको फुल नलेज लिए पनि त्यो एयरलाइन्सको त केही न केही बेसिक नलेज त लिनुपर्ने हुन्छ। सो that केही दिन, 4 दिन, 5 दिन, अब कति दिन उहाँहरूको रुल्स एन्ड रेगुलेसनमा छ त्यो दिनमा बसेर उहाँहरूले त्यो प्लेन, त्यो सर्टेन प्लेन एरोप्लेनको जानकारी लिनुपर्ने हुन्छ। सो त्यसपछि उहाँहरू इनरोल हुन्छ जबमा।
टाइप रेटिङ गर्नुपर्छ।
हजुर
जस्तो म कुबेर गिरी रातोपाटीबाट हो होइन, जस्तो एउटा यो यही सम्बन्धी प्रेजेन्ट एउटा आयोजना भइरहेकै छ होइन, यसमा भिन्न अथवा फरक चाहिँ के पाउँछौँ हामी?
ओके,
जस्तो सिजन मिडियाको यही सम्बन्धी भइरहेछ नि होइन, तपाईँ र उसमा फरक चाहिँ हामी के पाउँछौँ?
हजुर हजुर। फरक भन्दा पनि म आफ्नो हाम्रो यो इभेन्टमा चाहिँ हामी के दिइरहेछौँ भन्ने कुरा हो होइन। हामीले ट्रेनिङ एभिएसनको जस्तै हाम्रो नाट, यताबाट हामी नाट छौँ, नाटबाट म्यामहरूले ट्रेनिङ दिइरहनु भएको छ, हामीले ट्रेनिङ त्यही दिइरहेछौँ। अब ट्रेनिङ कस्तो दिने भन्ने कुरा, उहाँले कुन किसिमको ट्रेनिङ दिनुहुन्छ, हामी कुन किसिमको ट्रेनिङ दिन्छौँ होइन। नर्मली ट्रेनिङ अब ट्रेनरहरू बेग्लै हुनुहुन्छ है।
भनेपछि तपाईँले जस्तो मिस हेरिटेजको मिस एयर होस्टेस होइन, त्यो चाहिँ उहाँहरूको देखेर सिको गर्नुभएको
म बुझाउँछु। हजुर होइन, म यसको बारेमा पनि म सबै कुरा भन्छु। आजभन्दा 7-8 महिना अगाडिदेखि नै हामीले यो प्लान बनाएको होइन। यो प्लान आजको होइन, किनभने हामीसँग विनरलाई सिधै जब छ, अपर्च्युनिटी छ नि त हामीसँग। विनरले सिधै गोमा एयरलाइन्समा जब पाउनुहुन्छ, फर्स्ट रनरअपले थाइल्यान्डको अप एन्ड डाउन टिकट, नाटको ब्रान्ड एम्बेसडर, सेकेन्ड रनरअपले नाटमा जब पाउनुहुन्छ, 5जनाले इन्टरनेसनल एयरलाइन्समा इन्टरभ्यूको अवसर पाउनुहुन्छ भने 2जना क्यान्डिडेटले सिधै म्युजिक भिडियोमा पाउनुहुन्छ। सो that यसको लागि हामीले 7 महिना वर्क गरेको छौँ। त्यो चाहिँ हामी भिन्न छौँ जस्तो लाग्छ होइन। हामी अरूभन्दा बेटर, हामी अरूभन्दा तल, म I don't know हामी कस्तो छौँ, तर हामीले चाहिँ यो कुरा प्रोभाइड गरेको छौँ। सो that हामी भिन्न छौँ भन्न चाहन्छु। त्यो तरिकाले चाहिँ हामी भिन्न छौँ, किनभने हामीले 7 महिनादेखिको एउटा प्रोग्रामलाई, हाम्रो प्लान भनेको यो चैत फागुन चैतदेखिको सुरुमै हामीले मिस एयर होस्टेस फेमिना गर्ने हामीले एउटा प्रोग्राम सोचेको। तर कस्तो छ भने हामीले चाहिँ इभेन्ट नेपालमा धेरै इभेन्ट हुन्छ क्या, तर इभेन्ट पछि के त, इभेन्टको विनरले एउटा सब टाइटल ट्रफी पाउनुभयो होइन, उहाँलाई हामीले केही एउटा स्ल्यास लगाइदियौँ, सपोज केही क्यास पाउनुभयो, त्यसपछि त हामी धेरै कम्ती देख्न पाउँछौँ कि त्यो इभेन्टको विनरहरूलाई एकदमै कम्ती देख्न पाउँछौँ। सो that हामीले वर्क गऱ्यौँ, यो कुरा चाहिँ हटाउनु छ, यो सिस्टम चाहिँ नेपालमा हामीले हटाएर हामीले एउटा नयाँ कुरा क्रिएट गर्नु छ। भनेपछि हामीले 3जना विनरलाई मात्रै होइन, हामी प्रायः सबै कन्टेस्टेन्टलाई यति अफर, यति चान्सेस दिइरहेको छौँ। सो that नाट मिस एयर होस्टेस फेमिना उहाँहरूले जितिसकेपछि पनि अर्को वर्षसम्म पनि उहाँहरू मात्रै होइन सबैजनाले याद गर्नुहुन्छ क्या।
जस्तो तपाईँहरूले सबै प्रतिष्ठा होइन, तपाईँले जस्तो जागिरको कुरा गर्नुभयो होइन, त्यो त एउटा दुइटाले पाउने हो नि, तपाईँले यस्तो ट्रेनिङ दिन सक्नुहुन्न जसले तपाईँबाट प्रशिक्षण भएर अथवा यहाँ उपाधि नजिते पनि जागिरको अवसरहरू पाओस् बाहिर।
हजुर हजुर हजुर, अभियसली मैले अघि नै पनि यही कुरा एकचोटि भनेको पनि थिएँ होइन। हामीले यो लेभलमा हामीले हाम्रो प्रोग्रामलाई लाँदैछौँ, यो लेभलमा हामीले हाम्रो स्टुडेन्टलाई यति ट्रेन गरेको छौँ। हजुरहरूले फाइनलमा आउनुभयो भने पनि हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो स्टुडेन्ट कति वेल ट्रेन छन्। मार्केटमा अरू कस्तो इभेन्ट भइरहेको छ I don't know, हाम्रो स्टुडेन्ट कति वेल ट्रेन छन् भन्ने कुरा त्यो तपाईँहरूले सायद फाइनलमा आउनुभयो भने देख्नु पनि सक्नुहुन्छ। किनभने योभन्दा अगाडि हामीले दुईवटा इभेन्ट गरेको थियौँ, त्यो दुइटै इभेन्टको students are doing good in modelling. Real model कन्टेस्टको इभेन्टको स्टुडेन्ट्सहरूले पनि they are doing good. कसैको मुभी आइरहेछ, ह्यान्डसम मङ्कको पनि एकजना हाम्रो हिजो भर्खर इन्डिया जानुभएको छ, नेपाललाई ह्यान्डसम मङ्क नेपाल भन्ने कन्टेस्टको एउटा हाम्रो कन्टेस्टमा जित्नु पनि भएको थिएन, उहाँ टप 10मा पनि पर्नु भएको थिएन, तर आज उहाँ मिस्टर टिन कि एउटा सब कन्टेस्टमा नेपाललाई रिप्रेजेन्ट गर्दै इन्डिया जानुभएको छ, जहाँ 19वटा देशको कन्टेस्टेन्टसँग उहाँ हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ। भनेपछि अभियसली हामी भिन्न छौँ, हामीले त्यो ट्रेनिङ दिएको छौँ। टप 10मा पर्नु नसक्ने कन्टेस्टेन्ट पनि इन्डियामा गएर कम्पिट गर्दै हुन्छ आफ्नो राष्ट्रको लागि। भनेपछि हामी अभियसली भिन्न छौँ र हाम्रो कन्टेस्टेन्टले जित्नै पर्छ भन्ने छैन। जो पनि हाम्रो कन्टेस्टेन्ट 19जना कन्टेस्टेन्ट हुन्छ, they can do well in market, in aviation field मात्रै नभएर मोडलिङमा पनि जेमा पनि उहाँहरू पाइला चलाउँछ, त्यहाँ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यतिको ट्रेनिङ दिनु सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ। र त्यो त हजुरहरूले फाइनलमा आउनुभयो भने त्यो तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ।
अब फाइनलको बारेमा पनि भनिदिनु न, कसरी अर्गनाइज हुँदैछ होइन, के के हुन्छ त्यहाँ?
हजुर, ओके, फाइनल हाम्रो 9 बजीदेखि है, 9 बजी, बिहान 9 बजी रोयल इभेन्ट्समा हुँदैछ, जुन 5 गते के अरे घटस्थापनाको दिन 5 गते हुँदैछ होइन। र हामीले फाइनल माउन्टेन टेलिभिजनमा लाइभ गर्दैछौँ। तर मैले टेलिभिजनको नाम किन नलिएको भन्दाखेरि आज हामी कन्ट्र्याक्ट गर्न गएको छौँ। सो that contract भइसकेपछि मात्रै नाम लिउँ न भनेर, किनभने हाम्रो नर्मली कुरा फिक्स भइसकेको छ तर साइन कन्ट्र्याक्टमा गरिसक्न हामीले नाम लिनु नखोजेको हो। तर सम्भवतः हाम्रो नेसनल टेलिभिजनमै हुन्छ, जुनै टेलिभिजन माउन्टेन टेलिभिजनमा भएन भने पनि जुनै टेलिभिजनमा हुन्छ त्यो नेसनल टेलिभिजनमै हुन्छ लाइभ। र हाम्रो फाइनल 3 घन्टाको हुन्छ, जहाँ स्पेसल गेस्ट, चिफ गेस्ट आउनुहुन्छ, हाम्रो जजेस ज्युरी मेम्बर आउनुहुन्छ। ज्युरी जजेसमा चाहिँ हामीले के गरेको छौँ भने एज यो मोडलिङ मात्रै नभएर एभिएसनको पनि हो। सो that हामीले एभिएसनको फिल्डबाट पर्सनालिटी, यो पब्लिक स्पिकरहरू अनि भयो अर्गनाइजेसनको मान्छेहरू हुन्छ नि, सेलिब्रिटी डाइरेक्टरहरू, एक्टर, सबैजना सम्मिश्रण गरेर हामीले सबैजना सबै क्षेत्रबाट जजेसहरूलाई निम्त्याउँछौँ, गेस्टहरूलाई पनि निम्त्याउँछौँ र सबै अर्गनाइजरहरूलाई जो पनि हुन्छ मार्केट जति पनि एभिएसन जस्तै इन्स्टिट्युटहरू हुन्छ नेपालमा, काठमाडौँ भ्यालीमा जति पनि इन्स्टिट्युट हुन्छ उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ कि उहाँहरूले पनि आउनुहोस्। किनभने यो इभेन्ट नाट मिस एयर होस्टेस फेमिनाको मात्रै होइन क्या, यो इभेन्ट सबै नेपालीहरूको, हामी सबैको इभेन्ट हो। हामी सबैजना आएर नेपालमा चाहिँ यो लेभलको कन्टेस्टेन्टहरू हुनुहुन्छ, यो लेभलको इभेन्ट भइरहेछ, नेपालमा एभिएसनको बारेमा जुन एउटा सोच छ त्यो पनि परिवर्तन आउँदैछ, त्यो हामी दर्शाउन चाहन्छौँ। सो that हामी सबैजनालाई इन्भाइट गरेर उहाँलाई गेस्टमा हामी बोलाउँछौँ।
तपाईँहरूले यो प्रतियोगिताबाट चाहिँ कति फी कति लिनुभयो त्यसमा?
ओके, फिसको कुरा गर्दाखेरि होइन, हामीले हरेक प्रतियोगीबाट 17,500 फिस लिएको छौँ र त्यसमा हामीले के के प्रोभाइड गर्दैछौँ पनि म हजुरलाई भन्न चाहन्छु। हामीले उहाँहरूलाई फाइनलमा लगाउनु हुने फोटोसुटदेखि फाइनलसम्म उहाँहरूले एउटा ड्रेसेस पनि ल्याउनु पर्दैन, जुन नर्मली अरू इभेन्टहरूमा चाहिँ ड्रेसेसमै बढी खर्च हुने गर्दछ, यताउति फोटोसुट भन यताउति भन खर्च हुने गर्दछ। तर हामीले उहाँहरूलाई तालिम शुल्क भनेर 17,500 लिएको छौँ, त्यसबाहेक एक रुपियाँ पनि हामीले उहाँहरूसँग लिएको छैनौँ। र त्यसमा हामीले ट्रेनिङदेखि फाइनलसम्म सबै फोटोसुटको ड्रेसेसदेखि लिएर तपाईँको फाइनलमा लगाउनु पर्ने लुगाहरू सबै हामी नै प्रोभाइड गर्छौँ। सो that हामीले
क्याबिन क्रुको ट्रेनिङ।
क्याबिन क्रुको ट्रेनिङ पनि त्यहीँ छ होइन। क्याबिन क्रुको ट्रेनिङ हामीले क्याबिन क्रुको ट्रेनरहरूलाई पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, हाम्रो कोरियोग्राफरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, हाम्रो ट्रेनरहरू जो जो आउनुहुन्छ उहाँलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, हाम्रो फाइनलको लागि हाम्रो टेलिभिजनमा सबै खर्चहरू मेन्टेन गर्न हाम्रो स्पोन्सर्सहरू पनि हुनुहुन्छ र उहाँहरूसँग पनि हामीले उहाँहरूलाई चाहिँ हामीले त्यो हिसाब गर्ने हो भने चाहिँ सायद हामीले धेरै नै कम्ती नै लिएको हो, तर हाम्रो स्पोन्सरहरू पनि हुनुहुन्छ होइन। सो that हामीले उहाँहरूसँग 17,500 मात्रै चार्ज गरेको छौँ।
यो के अरे ताज चाहिँ हुन्छ कि हुँदैन?
त्यो त अभियसली विनरलाई हामी ताजै लगाउँछौँ होइन, जुनै पनि ब्युटी पेजेन्ट।
ड्राइभरलाई मात्रै दिन्छ है ड्राइभरले।
हजुर,
जस्तै सिजन मिडियाले पनि पैसा त्यो 15,000 लिन्छ होला सिजन मिडियाले होइन।
हजुर,
यो एयर होस्टेज पनि त्यो पहिलो एयर होस्टेज पनि मनिषा गुरुङ अहिले उमा काम गर्छ अग्निमा, अग्नि एयरमा छ।
म चाहिँ ओके,
मेन क्यास प्राइज चाहिँ दिँदैन थियो। यहाँ चाहिँ के छ, क्यास प्राइज छ कि छैन?
म भन्दैछु ल, हामी क्यास प्राइस दिन्छौँ, जति दिन्छौँ त्यो क्यास प्राइस दिएर त्यो क्यास भनेको त केही दिनमै सकिन सक्ला, तर हामी जबै दिइरहेको छौँ, त्यो जति क्यास दिन्छौँ हामी त्यो जबैमा उहाँले कमाउन सक्नुहुन्छ। एक महिनामा हामी जति एमाउन्ट दिन्छौँ त्यो एमाउन्ट त उहाँले एक महिनामा कमाउन सक्नुहुन्छ नि त। जब दियो भने त उहाँको फ्युचर बनिन्छ। क्यासले केही समयलाई उहाँलाई केही छोट क्यास प्राइस छैन, जब दिँदैछौँ।
यस क्यास प्राइज चाहिँ छ? ए छैन।
किनभने क्यास प्राइज र जब तुलना गर्दा कतिले स्कुटर दिइरहेछ, कतिले क्यास प्राइस दिइरहेछ, हामी जब दिइरहेछौँ। जबले त लाइफै चेन्ज हुन्छ नि त। क्यासले स्कुटरले के कति चेन्ज होला, एक महिना दुई महिना परिवर्तन ल्याउला, तर जबले त कसैको यहाँ 19 जना मात्रै कसै एकजनाको त जीवनै परिवर्तन ल्याउन सक्छ नि त त्यो एउटा जबले गर्दा। तर हामीले अलिकति भिन्न छौँ, यो तरिकाले पनि हामी अरू इभेन्टभन्दा भिन्न छौँ भन्न चाहन्छु। किनभने जब दिनु भनेको विनरले सिधै जब पाउनु भनेको सानो कुरा पनि होइन। हामीले त्यसको लागि 7 महिनादेखि वर्क पनि गरिरहेको छौँ।
एउटा कुरा भन्छु एभिएसनको बारेमा। अहिले जति पनि नेपालमा 8-10 एभिएसन छ नि एयरलाइन्सहरू, त्यसको जुन स्तरमा हुन्छ चिफ पाइलट आएको होइन, I hope है। उनीहरू आएपछि अब एकजना त त्यहाँ जब भयो, अर्को त्यहाँ भएन। अब जस्तो टिकट पाउनु भन्नु त्यो जब त भएन नि, आउनु जानुहुन्छ। उहाँहरू सबै आएर हाम्रो कन्ट्री उहाँले भयो, अब त्यो पढाइसक्यो जानु। उहाँले चाहिँ एनी टाइम आएर 20 मतलब अफिस टाइममा आएर काउन्सिल गर्न सक्नुहुन्छ। हामीलाई थाहा हुन्छ कहाँ खुलिरहेको छ, के भइरहेको छ, कसरी इन्टरभ्यू दिने, त्यो काउन्सिल त फ्री अफ कस्टमा हुन्छ त्यो काउन्सिल चाहिँ। Thank you.
उहाँहरूले हामीसँग एक वर्षको उहाँहरू हामीसँग अनुबन्धमा हुनुहुन्छ, कन्ट्र्याक्टमा हुनुहुन्छ। कन्ट्र्याक्ट भनेको उहाँहरू एक वर्षसम्म आएर हामीसँग केही हेल्प चाहिँदा एयर होस्टेस सम्बन्धी, मोडलिङ सम्बन्धी उहाँहरूले हामीसँग जहिले पनि आएर सोध्नुहुन्छ। आफ्टर that 1 year पनि हाम्रो कन्टेस्टेन्टहरूलाई हामीले प्रोभाइड गर्नुपर्ने काउन्सिलिङ त्यो हामी सधैँ फ्री नै गर्छौँ। हामीले कहिले पनि त्यसको लागि चार्ज पनि गर्दैनौँ, न हामीले उहाँहरूलाई अन्कनाइ गर्छौँ होइन। त्यो एउटा भयो। र हामीले गेस्टलाई बढी फोकस किन गरेको छौँ भने गेस्टहरू आउनुहुन्छ, किनभने कतिजनालाई 19जना कन्टेस्टेन्ट र कतिजना चाहिँ क्याबिन क्रू बन्न योग्य पनि हुनुहुन्छ होला, कतिजना एक्ट्रेस बन्न योग्य हुनुहुन्छ, कतिजना भिजे बन्न योग्य हुनुहुन्छ। सो that उहाँहरू सबैजनाले देख्नु पनि पाउनुहुन्छ। कसैलाई कसैको पर्फर्मेन्सबाट कोही इम्प्रेस हुनुभयो भने उहाँहरूलाई एउटा अपर्च्युनिटी पनि क्रिएट हुन्छ। सो that त्यो अपर्च्युनिटी क्रिएट होस् भनेर हामीले गेस्ट एकदमै बोलाइरहेको छौँ। एकदमै रिपिटेड तरिकाले हामीले गेस्टहरूदेखि लिएर जजेसहरूदेखि लिएर त्यो लेभलले हामी बोलाउँछौँ। र फाइनलको कुरा गर्दाखेरि फाइनल हामीले अरू इभेन्टमा चाहिँ हामी हेर्नु सक्छौँ 5 घन्टा, 6 घन्टा, 7 घन्टासम्म लामो हुन्छ। हामीले त्यो लगेको छैनौँ। हामीले स्ट्रेट इभेन्ट 3 घन्टामा सक्छौँ। स्टार्टिङ भएको टाइमदेखि 9 बजीदेखि 12 बजीसम्म हामी इभेन्ट सक्छौँ। सो that हामीले टाइम टेबलमा जायौँ, हामीले सिस्टमेटिक सुरुदेखि ट्रेनिङ पिरियडदेखि नै हामीले कन्टेस्टेन्टलाई हामीले डिसिप्लिनमा राख्ने कुरा, सिस्टमेटिक लाने कुरा सुरुदेखि नै गरिरहेको छौँ र अन्त्य दिनसम्म पनि हामी त्यही प्रणालीमै जानेछौँ।
जस्तो इभेन्ट फेयर हुन्छ, विनर फेयर छानिन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ?
ओके, त्यसको बारेमा पनि जस्तै विनर फेयर हुन्छ हुँदैन, कति मार्केटमा पनि हामी सुन्न सक्छौँ नि, कति ठाउँमा फेयर भएन, फेयर भयो भन्ने कुरा। हामीले चाहिँ आजसम्म दुईवटा इभेन्ट गऱ्यौँ, रियल मोडल कन्टेस्ट र ह्यान्डसम कन्टेस्ट गऱ्यौँ। त्यसमा अनफेयर भन्ने कुरा आजसम्म हामीले सुन्नु परेन। सो that अब आजसम्म सुन्नु परेन भन्दै अब सुनिँदैन भन्ने पनि हुन सक्दैन, किनभने अब त्यो इभेन्ट सबैजना डर हुन्छ, एक नेपालमा हल्ला छ नि त, इभेन्ट फेयर हुन्छ हुँदैन भनेर। तर यहाँ हामी जोडिएको छौँ नाट मिस एयर होस्टेस फेमिना है, विश्व मिडिया पनि जोडिएको छ, नाट पनि जोडिएको छ। नाट भनेको भर्खर भर्खरै हामीले इन्ट्रोड्युस गरेको यो नयाँ एभिएसन हो होइन।
हजुर, लिनुहोस्।
सो that नाट जोडिसकेपछि नाटले आफ्नो रेपुटेसन पनि हेर्नुहुन्छ, विश्व मिडियाले पनि दुईवटा इभेन्ट गरिसक्नु भएको छ होइन। सो that यो दुईवटा इभेन्ट जोडिसकेपछि हामीले आफ्नो रेपुटेसनको बारेमा पनि कुरा गरिरहेको हुन्छौँ। सो रेपुटेसनको लागि पनि त्यो डराउनु पर्ने चाहिँ कसै यो नामै देखेर पनि हजुरहरूले डराउनुपर्छ जस्तो लाग्दैन। त्यसबाहेक पनि हामीले के गरेको छौँ भने कुनै कन्टेस्टेन्टलाई यदि पछि गएर चित्त बुझ्दैन होइन, त्यस्तो केही बुझ्दैन भने उहाँहरूले हामीसँग आएर कन्सल्ट गर्न सक्नुहुन्छ है। यसबारेमा अरू जानकारी दिन म्यामलाई म जानकारी दिन आउँछु।
फेयर जजमेन्टको कुरा आएको भएर म के बोल्न चाहन्छु होइन, यो बच्चाहरू जो अगाडि हाम्रो उभिरहेछन्, यिनीहरू एउटा विश्वासले हाम्रो अगाडि आएको छन् र नाट्स भनेर हामी जो रिप्रेजेन्ट गरिरहेछौँ, यो program it's not only for this year. हाम्रो target to continue for years and years and years. यो इयरभन्दा अर्को इयर अझ बेटर होस्, अर्को इयरभन्दा अझ अर्को इयर बेटर होस्। र यो 19जना बच्चाहरू जो हाम्रो आँखा अगाडि उभिरहेछन्, यिनीहरू सपना त यिनीहरूले बोकेर आए, तर यिनीहरूको सपना हाम्रो आँखामा छ। These all are our children. So यहाँ जुन जजमेन्ट हुन्छ, वान अफ देम जो जति हुन्छ, जो फर्स्ट आउँछ या जो त्योभन्दा पछाडि ग्रेड भएर आउँछ, उनीहरूको इक्वल जजमेन्ट हुनुपर्छ भन्ने डिमान्ड हामी सबैको छ। ओके, यो भयो भने के भन्छ, भोलि सोसाइटीमा हामीले एउटा इक्जाम्पल दिनै छ। यो कन्टेस्ट जस्तो भनौँ न, हामीलाई मिस नेपाल कन्टेस्ट, धेरै कन्टेस्टहरूमा अझै पनि नेपाल सोसाइटी हामी त्यति ब्रोड माइन्डेड हुन सकेका छैनौँ होइन। There are so many रिजन्सहरू छ, आफ्नो कारणहरू छ, तर यो प्लेटफर्मले के दिन्छ त बच्चाहरूलाई भन्ने कुरा होइन। यो प्लेटफर्मले फर्स्ट के दिन्छ, यिनीहरूलाई मास फेसिङ दिन्छ, पब्लिक स्पिकिङ दिन्छ, फ्रन्ट फेसिङ दिन्छ। विनिङ एन्ड लुजिङ त आफ्नो ठाउँमा छ, राइट? जित्नु र हार्नुको कुरा होइन, यसबाट म स्किल्ड पर्सन भएर निस्किन्छु कि निस्किँदैन, सबसे ठुलो कुरा हो कि। यहाँ मध्ये फर्स्ट हुन को चाहन्छ? ओके, फर्स्ट भएन भने के हुन्छ? Definitely that's the positive attitude जो बच्चाहरूमा ग्रो हुनुपर्छ sir. This is what our target, यो हामी चाहन्छौँ। भोलि कुनै पनि कन्टेस्ट, जस्तो अघि पनि क्वेसन आएको थियो, जस्तो यस्तो कन्टेस्टहरू अरू इन्स्टिच्युटबाट पनि हुन लागिरहेछ, they are most welcome. यस्तो हुनुपर्छ, कम्पिटिसन म्याक्सिमम् हुनुपर्छ, ताकि कम्पिटिसन जति हुन्छ बच्चाहरूले त्यति आफूले आफूलाई ग्रुम गर्छ, त्यति आफूले आफूलाई बलियो बनाउँछन् होइन sir? This is what we want. र भोलि आउने अरू इन्स्टिट्युटहरूमा नि if you get chance to participate, go and participate, go and participate हो, किनभने you have to invest now for yourself. अब यो मौका हो इन्भेस्ट गर्ने, आफूले आफूलाई ग्रुम गर्ने, अपर्च्युनिटीहरू ग्र्याब गर्ने, मौकाहरू खिच्ने, त्यसमा लड्ने, सङ्घर्ष गरेर सिक्ने। This is what we want. Fair enough judgement त 100% होइन, मोर देन 100% हुन्छ नाट्सको स्पेसली, किनभने यो त हाम्रो इज्जतसँग पनि रिलेटेड छ, भोलि हाम्रो नामसँग रिलेटेड छ, हामी इन्टरनेसनल अफिलिएसनसँग अफिलिएटेड छौँ, भोलि हामीले जवाफ हायर लेभलसम्म दिनुपर्नेछ। र हाम्रो target not for today, it's for the future. Okay, जो बच्चाहरू जित्छ उनीहरू पनि हामीसँग कनेक्सन रहन्छ, जो बच्चाहरू जित्दैन, हार त यहाँ कसैको पनि छैन। You are learning something, you gonna be a skilled personality later on after this program, you will be in touch with us, right? So this is the fair judgment हाम्रो विचारमा छ होइन। सो यो चाहिँ हुन्छ सर, डेफिनेटली।
धन्यवाद।
कोरियोग्राफर।
कोरियोग्राफरको बारेमा मैले मेरो पनि परिचय दिनु बिर्सेछु कि होइन, म भन्दैछु।
तपाईँ नै हो?
कोरियोग्राफर हाम्रो दिवस धिताल भन्ने हुनुहुन्छ। दिवस धिताल उहाँ चाहिँ नेपाल फेस अफ the इयरको विनर पनि हुनुहुन्छ र उहाँले अस्ति भर्खर एउटा मुभी पनि गर्नुभएको छ, हिटलर मुभी। र उहाँको यो 15औँ, I think 15 कि 16 नम्बर भयो होला उहाँले कोरियोग्राफी गरेको, यो यतिमा पर्छ। उहाँ एकदमै वेल रिनाउन्ड कोरियोग्राफर हुनुहुन्छ, राम्रो राम्रो सोजहरू उहाँले कोरियोग्राफ गरिसक्नु भएको छ। र म मेरो परिचय दिँदा चाहिँ मेरो नाम चाहिँ प्रहिल कार्की। रिसेन्टली म एक वर्ष अगाडिसम्म चाहिँ एपेक्स कलेजको ब्रान्ड एम्बेसडर थिएँ, मिस्टर एपेक्स 2016 थिएँ र एपेक्स कलेजमा एक वर्ष ब्रान्ड एम्बेसडर पनि थिएँ। र अहिले चाहिँ भर्खरै मेरो त्यो सकेको समय सकेको र अहिले अर्को भइसक्नु भएको छ ब्रान्ड एम्बेसडर। र मैले चाहिँ 10वटादेखि 12वटा इभेन्ट कोरियोग्राफ गरिसकेको थिएँ आजभन्दा 2 वर्ष अगाडि। र अहिले चाहिँ म ट्रेनर छु, I train the students. म यहाँ उहाँहरूको मास फेसिङ, पब्लिक स्पिकिङ कसरी गर्ने, मासलाई कसरी फेस गर्ने, पब्लिकमा स्पिक कसरी गर्ने भन्ने ट्रेनिङ पनि म उहाँलाई प्रोभाइड गरिरहेको छु। र म विश्व मिडियाको प्रोग्राम डाइरेक्टर पनि हो र फाइनलको एङ्कर होस्ट पनि हुँ।
धन्यवाद।
Thank you so much हजुर यहाँ आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा
के छ
So anything you want to add?
thank you so much.
Say something.
विश्व मिडियाले चाहिँ के गर्छ खासमा?
विश्व मिडियाले फेसन सोजहरू गर्छ, इभेन्ट मिडियासँग रिलेटेड हो होइन।
इभेन्टै गर्ने हो?
पछि गएर हामीले चाहिँ अब अहिले हामी प्रोडक्सन हाउस पनि खोल्ने तयारीमा छौँ, केही समयमा हामी प्रोडक्सन हाउस पनि खोल्ने तयारीमा छौँ।
दिनुहोस् न, कसले पाउनु भएको छ कसले पाउनु भएको छ मिडियामा? यहाँ लोकल
अहिले चाहिँ हामी मोडलिङ एजेन्सी भएर काम गरिरहेको छौँ र केही समयमा हामी प्रोडक्सन हाउस नै खोल्छौँ।
एउटा बनाएको छु।
हस्, धन्यवाद।
Thank you so much.